नेपाली कम्युनिष्ट पार्टीका नेता वर्षमान पुनले घोषित मितिमै निर्वाचन सम्पन्न गराउने सरकारको प्रतिबद्धता सराहनीय रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा सर्वपक्षीय छलफलका क्रममा नेता पुरुषले राज्यलाई निकास र स्थायित्व दिन राजनीतिक दलहरूले सरकारलाई घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुपर्नेमा बताउनुभयो। उहाँले सरकारले निर्वाचन धकेल्ने प्रयास गरे आफूहरूलाई स्वीकार्य नहुने चेतावनी समेत दिनुभयो।
खेल सुरु भइसकेपछि खेलका नियमहरू बीचबीचमा बदल्न हुँदैन, बदल्यो भने त्यसले झन्झन नयाँ कन्फ्लिक्टहरू ल्याउन सक्छ। तर कहिलेकाहीँ फेरि खेल, हामी फुटबल खेल सबैले देख्छौँ, 90 मिनटको हुन्छ, तर बिचमा नचाहेको इन्जुरी हुन्छ, कहिले के हुन्छ, त्यहाँनिर त्यहाँ चाहिँ एम्पायरलाई 5 मिनट 10 मिनट कति ग्याप भयो त्यो थप्ने करेक्सन ठाउँ हुन्छ, त्यस्ता कुरा हुन्छ। राज्यलाई किन बृहत्तर हितको लागि राज्यलाई निकास दिन, स्थायित्व दिन, धेरैभन्दा धेरै चाहिँ फोर्सहरूलाई, शक्तिहरूलाई यो भित्र ल्याउनुको लागि त्यस्ता ठाउँहरू रहन्छ। त्यो कुरामा फेरि राज्यलाई सहयोग गर्नुपर्छ दलहरूले पनि। किन यसो गरेको, 24 भएर किन 24 25 एक दिन सरे अर्को, उहाँ हिउँ पग्लेको छैन, ठुलो केही चाहिँ प्राकृतिक विपद आइलाग्यो अर्को भयो, अनि किन सार्न, यस्ता कुरा हुँदैनन्, त्यो ठाउँ हुन्छन्। तर नियतवश सरकारले 6 महिनाको संवैधानिक प्रावधानभन्दा उता जान खोज्यो भने फेरि हाम्रो समर्थन हुँदैन, हामीले एकदम स्पष्ट भनेका छौँ।